सम्बन्धी आज सातौं कक्षामा उपस्थित छौँ, होइन रेशम गुरु?
हो गुरु, सातौँ कक्षा आज।
योभन्दा अघिल्लो क्लासमा हामीले अध्ययनको बारेमा कुन विषय लिएर पढ्दा राम्रो हुन्छ, शास्त्रीय क्षेत्रमा कुन कुन विषयहरू अध्ययन गर्न सकिन्छ र आधुनिक विषयवस्तुहरू कुन कुन विषयहरू अध्ययन गर्न सकिन्छ भन्ने कुरा अध्ययन गऱ्यौँ। र हामी ज्योतिषको विद्यार्थी भएको हुनाले ज्योतिष पढ्नको लागि कस्तो योग हुनुपर्छ, राम्रो ज्योतिषी बन्नको लागि त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ। मैले ज्योतिष सम्बन्धी योगहरूको बारेमा यहाँहरूलाई बताएँ कि बुध, बृहस्पति, शुक्र, चन्द्रमा यो चारवटै ग्रहहरू ज्योतिषीलाई अत्यन्तै समृद्ध बनाउनलाई, सफल बनाउनलाई सहयोगी हुन्छन् र त्यसमध्ये बुध शुक्रको कम्बिनेसन सबैभन्दा धेरै महत्त्वपूर्ण, बृहस्पति र शुक्रको कम्बिनेसन सबैभन्दा महत्त्वपूर्ण, बुध र बृहस्पतिको दृष्टि सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण, त्यसै गरेर बृहस्पति र शुक्रको स्थान परिवर्तन महत्त्वपूर्ण आदि आदि योगहरू हामीले ज्योतिषीय क्षेत्रमा ज्योतिषको विद्यार्थीहरूको लागि पढियो। त्यति मात्रै नभएर सामान्य ज्योतिषको विद्यार्थी हुनु, रुचि हुनुदेखि लिएर सर्वोत्कृष्ट ज्योतिषी दैवज्ञ हुने योग पनि हामीले पढियो। त्यसको साथमा म यहाँहरूलाई केही आज अन्य योगहरू पनि जानकारी गराउन गइरहेको छु ज्योतिषी पढ्नको लागि, जो नभई नहुने कुनै न कुनै प्रकारले ती योगहरू भेटिएनन् भने अहिले मैले तपाईँहरूलाई जुन योग दिँदैछु त्यो योग चाहिँ जन्मकुण्डलीमा अवश्य पनि भेटिन्छ। अघिल्लो क्लासमा हामीले जुन पढ्यौँ विविध शास्त्रहरूको मत मतान्तरको आधारमा, आज मैले यहाँहरूलाई जुन दिँदैछु यो शास्त्रको मतको साथसाथमा मैले व्यावहारिक जीवनमा भेटेका चिजहरूलाई मैले यहाँ टक्र्याउँदैछु। त्यसो भएको हुनाले ज्योतिष पढ्ने विद्यार्थीहरूले यो योग चाहिँ जान्नुपर्छ, अन्यथा आफू कसरी बनेको रहेछु भन्ने कुरा नै थाहा भएन भने फेरि अरू कसरी बनेका छन् भन्ने कुरा कसरी थाहा पाउने? ल विकासजी आउनु भएन भन्दा भन्दै आइपुग्नु भयो।
भर्खर घरमा छिरेको गुरु म।
नारायण नाम लिया त हाजिर भने जस्तै भयो।
हिँड्न त 1 बजे हिँडेको चितवनबाट।
अब विकासजी अघिल्लो क्लासमा छुट्नुभयो। अघिल्लो क्लासमा हामीले विषय चयन कसरी गर्ने भन्ने विषयमा पढेका थियौँ। हजुरले भिडियो हेर्नुभयो होला, नभएको भए पनि हेर्नुहोला। आज हामी त्यसैलाई पुष्टि गर्दै तिनै विषयहरूलाई अगाडि बढाउँदै ज्योतिषी पढ्नको लागि शास्त्रीय योगहरू हामीले त्यहाँ पढियो, साथसाथमा अन्य शास्त्रीय परन्तु प्लस अनुभवात्मक योगहरू के छ त्यो चाहिँ मैले आज टक्र्याउँदैछु। हेर्नुहोस्, जहिले पनि जन्म कुण्डलीमा सूर्य र बृहस्पति सँगै छ, सरी सूर्य र बुध सँगै छ, डिग्री वाइज सूर्यभन्दा बुध थोरै धेरै छ, अगाडि छ भने त्यस्तो बेलामा त्यो ज्योतिषी बन्ने योग हुन्छ। जस्तै 15 डिग्रीमा सूर्य, 18 डिग्रीमा बुध छ या 20 डिग्रीमा बुध छ, या 28 डिग्रीमा बुध छ। त यस्तो परिस्थितिमा बुध आदित्य योग त बनेकै हुन्छ। बुध आदित्य योगमा अलिअलि पढाइमा सफलता मिल्छ नै मिल्छ, परन्तु ज्योतिषीय क्षेत्रमा, गणितको क्षेत्रमा सफलता पाउनको लागि सूर्यको अगाडि बुध हुनु आवश्यक हुन्छ। त यस्तो परिस्थितिमा सूर्य र बुधको कम्बिनेसनले जातकलाई ज्योतिषी बनाउँछ। यहाँनिर सबैले ध्यान दिनुपर्ने कुरा के छ भने डिग्री वाइज युति भएको ग्रह सूर्य र बुध मध्ये बुधको डिग्री चाहिँ अधिक हुनुपर्छ।
गुरु, यसमा नि जस्तै मेष राशिको सूर्य 28 डिग्री, उता वृष राशिको बुध 1 डिग्री भयो भने यसलाई यो लागू भयो कि भएन गुरु?
अब युति त भएन हैन?
हजुर गुरु।
तर अगाडि चाहिँ भयो। नाडी अनुसारले यो पनि मान्ने हुन्छ फेरि।
किनभने लगभग 5-6 डिग्रीको आसपासलाई चाहिँ युति नै मान्दो रहेछ नि त गुरु।
यो पनि युति नै मानिन्छ र यसमा पनि लागू हुन्छ, फल लागू हुन्छ, फलेको देखिएको छ। यो पहिलो नम्बर योग। दोस्रो नम्बर योग बुध र बृहस्पति सँगै छ भने यसमा पनि बुध अगाडि भइदिएको राम्रो हुन्छ। युति दृष्टि छ भने यसमा अगाडि पछाडि जे केही नभए पनि यसले ज्योतिषी बनाउँछ। बुध र बृहस्पति सँगै हुँदा बृहस्पति अगाडि छ भने जातक व्याकरणको कर्मकाण्डको ज्ञाता हुन्छ। बुध अगाडि छ भने जातक ज्योतिषको, गणितको ज्ञाता हुन्छ, कम्प्युटरको ज्ञाता हुन्छ। अहिलेसम्म युतिको बारेमा खासै सूक्ष्म रूपमा मान्छेहरूले अध्ययन गरेको र व्याख्या गरेको पाइँदैन। तर एउटै राशिमा बसेको ग्रहको युतिलाई स्वीकार्छन्, तर अन्य राशिमा बसेको ग्रहको युतिलाई चाहिँ मान्छेले स्वीकार्दैनन्। तर शास्त्रको वास्तविक निर्णय के हो भने ग्रह जहिले पनि एक राशिमा छ भने युति हुन्छ, परन्तु एक राशिभन्दा अर्को राशिमा गएर पनि यदि नजिक अंशमा छ भने त्यो युति नै मानिन्छ। पहिलो कुरा। दोस्रो कुरा, जति एक राशिमा युति हुँदा फल दिन्छ त्योभन्दा धेरै फल चाहिँ एक देशकाणभित्र भयो भने त्यो अधिक फलदायी हुन्छ। एक देशकाणभित्र पनि एउटै नक्षत्रमा भयो भने त्यो युति अझै अधिक फलदायी हुन्छ। एउटै नक्षत्रमा पनि समान नवांशमा युति भयो भने त्यो सर्वाधिक महत्त्वपूर्ण हुन्छ। यो ग्रह युतिको रहस्य त यसलाई हामीले जान्नुपर्छ। यदि यो कुरालाई हामीले जान्निएन भने सूक्ष्म फलादेशको क्षेत्रमा पुग्दा हामी कहीँ न कहीँ पछाडि पर्छौँ। युतिको फलादेश त यति राम्रो हुन्छ, यदि त्यो विपरीत छ भने पनि च्वाट्टै काटिदिन नि सक्छ, 100% विपरीत बनाइदिन सक्छ, र सम्बन्ध राम्रो छ भने अति राम्रो बनिन्छ। त्यसो हुनाले गृह परिवर्तनलाई र युतिलाई हामीले कति पनि यताउता मान्नु हुँदैन। अब तेस्रो नम्बरमा बुध केतुको युति। ज्योतिषी बन्नको लागि बुध र केतुको युति हुनुपर्छ। यसमा पनि एउटा विशेषता के रहन्छ भने केतुको डिग्री भन्दा बुधको डिग्री अधिक छ भने पढाइ नरोकिकन उसले पढाइ कम्प्लिट गर्छ र ज्योतिषमा विशेष सफलता पाउँछ। यदि बुधको भन्दा केतुको डिग्री अधिक छ भने फेरि बीचमा पढाइ रोकिने सम्भावना रहन्छ। पढाइ बीचमा रोकिन्छ, ऊ व्यवहारिक जीवनतिर लाग्छ, सिद्धि बेसगरी दिन्छ, सिद्धि दिन्छ, साधना शक्ति दिन्छ, परन्तु उसको औपचारिक शिक्षामा ब्रेक गरिदिन्छ। ज्योतिषी हुनको लागि यो योग अत्यन्त महत्त्वपूर्ण छ। कतिवटा योग लेख्नुभयो रेशम गुरु अहिले भर्खर आजको?
मैले त नम्बर त लागेन कुरो, हेर्नुपर्छ।
पहिलो नम्बरमा सूर्य बुधका दुईटा योगहरू, एउटा बुध अगाडि भएर, एउटा सूर्य अगाडि भएर, हैन? दोस्रो नम्बरमा बृहस्पति र बुधको दृष्टि सम्बन्ध। तेस्रो नम्बरमा या त्यसैमा भनौँ बृहस्पति र बुध सँगै बस्दा बुध अगाडि भए के हुन्छ, बृहस्पति अगाडि भए के हुन्छ, होइन? अनि त्यस पछाडि के आयो?
गृह परिवर्तन।
बुध केतु आयो त्यस पछाडि। गृह परिवर्तन त्योभन्दा पहिला आयो होला बुध केतु भन्दा, होइन?
हो। यो गुरु एक्चुअली यो अगाडि र पछाडि भने चाहिँ डिग्री वाइज हो।
हजुर, कसरी?
बढी डिग्री भने अगाडि, कम डिग्री भने पछाडि।
मैले आज बोलेको बोली चाहिँ त्यही नै हो है। किनकि कसैले फेरि अगाडि भन्न बित्तिकै कम डिग्रीलाई अगाडि हो कि भन्ने पनि बुझिन्छ, तर मैले भने चाहिँ अधिक डिग्रीलाई हो है।
हजुर।
डिग्रीको महत्त्व बल्ल खुल्दैछ होला दिमागमा अलिअलि। चिन्ह त बनाइन्छ, ग्रह स्पष्ट त गरिन्छ, तर त्यसले कतातिर कहाँ प्रयोग भइरहेको छ ग्रह स्पष्ट, होइन? युतिको बताउनुहोस् त ल, युतिको भेद विकासजी सबै नोट गर्नुभयो? युति पहिलो युति, दोस्रो, तेस्रो, चौथो।
यतिको मैले नोट गर्न भ्याएको।
ल ठिक छ। कसैले होइन सुन्नु त सुन्नुभयो होला नि त।
मैले लेखेको छु गुरु। एउटै राशिमा भयो भने र शुभ फल दिने भयो, एक देशकाण्डमा भए अझै बढी फल दिने भयो। अर्को एउटै देशकाण्डमा
के भए? एउटै देशकाण्डमा हो,
भयो, देशकाण्डमा नि अझै एउटै नक्षत्रमा अझै राम्रो भयो। त्योभन्दा नि एउटै नवमांशमा भयो भने अझै राम्रो फल दिने भयो।
अझै महत्त्वपूर्ण हुने भयो।
हजुर।
खेमलालजी ल भन्नुहोस् त, एउटै देशकाण्डमा भनेको के हो?
यो त देशका त मैले हेरेको त थाहै छैन होला त।
ल राधे राधे भयो। विष्णुजी एउटै देशकाण्डको युति भनेको के हो? कसैलाई आउँछ?
विकासजी?
देशकाँडको त्यति राम्रोसँग आउँदैन गुरु मलाई।
पहिला त पढेको गुरु 3 देशकाँड हुन्छन् होला, एउटा के देशकाँड हो, मेघ मिथुन कर्कट सिंह, 3टा देशकाँड, मेघ मिथुन कर्कट।
ल ठिक छ, त्यसलाई छोडिदिनु। अब सरल ढङ्गले बुझ्नु, सजिलो ढङ्गले बुझ्नु।
हजुर
ग्रह 10 अंशभित्रमा छ भने एक देशकाण हुन्छ है। 3 अंश 20 कलाभित्रमा छ भने एक नवांशमा स्थित हुन्छ, 10 अंशभित्र छ भने एक देशकाणमा स्थित हुन्छ। 13 अंश 20 कलाभित्र छ भने एक नवांश एक नक्षत्रमा हुन्छ र एउटै नक्षत्रमा भएर त्यसो छ भने, अन्यथा फेरि नक्षत्र चेन्ज हुँदा पनि 13 अंश 20 कलाभित्र हुन सक्छ, तर एउटै नक्षत्रमा भएर त्यस्तो छ भने त्यो एकदम महत्त्वपूर्ण बन्छ।
त्यो भन्नाले कस्तो गुरु, एउटै देशकाण्डमा दुईटा ग्रह भन्नाले?
जस्तै हामीले के पढ्दैछौँ भन्दा ग्रह युति सर्वाधिक बलवान कसरी हुँदै जान्छ त, नर्मल युतिदेखि लिएर विशिष्ट युति, होइन?
उम्, उम्, उम्,
अब विशेष नर्मल युति त के भयो भन्दा जस्तै मेष राशिमा सूर्य र बुध छ, सूर्य भर्खर वैशाखमा प्रवेश गर्यो 2 डिग्रीमा छ, बुध पहिल्यै प्रवेश गरिसकेको थियो 28-29 डिग्रीमा छ।
उम्, उम्, उम्,
अब यो 2 डिग्रीको सूर्य र 28 डिग्रीको बुध पनि युति त युति नै हो।
उम्,
के अब यसले त्यति नै काम गर्ला त जुन युति एक नक्षत्रमा एक देशकाणभित्र हुन्छ? अब मान्नुहोस्, अब एक देशकाणभित्र हुनलाई के हुनु पर्यो? 2 डिग्रीमा एक देशकाण बराबर 10 अंश है, एक देशकाण बराबर 10 अंश।
उम्, उम्,
अब 2 डिग्रीमा सूर्य छ, 7 डिग्रीमा चाहिँ बुध छ भने यहाँ बुधादित्य के भयो?
उम्।
एक देशकाणभित्र भयो, 10 अंशभित्र भयो
एक देशकाण्डभित्र भयो। ए,
है।
अँ,
अब त्यसमाथि पनि अझै 2 डिग्रीमा सूर्य छ, 3 डिग्रीमा बुध छ भने के भयो? एकै नवांशभित्रमा भयो
उम्,
है। यो अझै उत्कृष्ट भयो। तर यो उत्कृष्टमा चाहिँ के एउटा भेद हुन्छ भने अरू ग्रहको युतिमा चाहिँ यो ग्रह यो उत्कृष्ट एकदम राम्रो हुन्छ, सूर्यसँगको युतिमा चाहिँ यति बेला ग्रह पूर्ण अस्त हुन्छ फेरि
उम्, अस्त हुन्छ।
है, पूर्ण अस्त हुन्छ।
उम्,
सूर्यको पोजिसन राम्रो खाले भए यसमा पनि राम्रो छाया आउँछ, यदि सूर्यको पोजिसन राम्रो छैन भने यो अस्त ग्रह पुरै ड्यामेज हुन्छ फेरि।
उम्,
तसर्थ यो कुरालाई ध्यान दिनुपर्छ। बुधलाई चाहिँ पूर्ण अस्तको खासै दोष लाग्दैन, अन्य ग्रहहरूलाई चाहिँ अस्तको पूर्ण दोष लाग्छ। सबैले बुझियो? एक राशिभित्रको युति, एक नक्षत्रभित्रको युति, एक देशकाणभित्रको युति र एक नवांशभित्रको युति। 3 अंश 20 कला बराबर एक नवांश,
अँ,
10 अंश बराबर एक देशकाण, 13 अंश 20 कला बराबर एक नक्षत्र,
उम्, उम्।
30 अंश बराबर एक राशि है।
गुरु जस्तै नि अब मेषको 10 डिग्रीमा सूर्य छ अश्विनी नक्षत्रमा होइन गुरु? अब 13 डिग्री 20 कलादेखि त उता भरणी नक्षत्र सुरु हुन्छ,
भरुणीमा जान्छ,
अब भरणीमा जान्छ, त्यो बिचको लाई पनि देशकाल भन्न मिल्यो गुरु? एक देशकाल मिल्यो।
मिल्यो,
हजुर गुरु, त्यही त नक्षत्र चाहिँ बा एउटा एक अर्कामा हुँदा चाहिँ बा मिलेन कि भनेर नि गुरु।
मिल्यो, तर एउटै नक्षत्रको युति सर्वाधिक बलवान हुने भयो है।
हजुर गुरु।
अब ज्योतिषी बन्ने अर्को योग लेख्नुहोस्। शनि र केतुको युति जुन छ यसले पनि ज्योतिषी बनाउँछ। यसमा दुईटा कुराहरू छन्, केतु शनि, शनि केतु। केतु र शनि छ भने त्यो पूर्व जन्मकै ज्ञानी हुन्छ, पूर्व जन्मदेखि नै ज्योतिष पढेर आएको हुन्छ, यो जन्ममा पनि राम्रो गुरु भेटाउँछ र त्यो मान्छे राम्रो ज्योतिषी बन्छ।
शनि र केतु छ भने त्यो मान्छे तन्त्र मन्त्र सिद्धि, पण्डिताई, ज्योतिषतिर सबैतिर गर्छ, तर बडो प्रयत्नपूर्वक उसले यी ज्ञानहरूलाई हासिल गर्छ।
मेरो शनिको चाहिँ केतुमा दृष्टि रहेछ गुरु।
अब यहाँ बुझ्नुहोस् है, केतु र शनि हुँदा सजिलै उसले पूर्व जन्ममै पढेर आएको हुने भयो, पूर्व जन्ममै साधना गरेर आएको हुने भयो। शनि र केतु हुँदा उसले प्रयत्नपूर्वक हासिल गर्ने भयो, यो विशेषता रहन्छ। बुझ्नुभयो?
यो अलि बुझेन गुरु, केतु र शनि भनेर केतु बढी डिग्रीमा कि शनि कम डिग्रीमा भएको भन्ने भएको?
होइन होइन, केतु शनि भनेको शनि बढी डिग्रीमा।
ए, केतु भन्दा शनि बढी डिग्री भए।
केतु प्लस शनि भयो भने पूर्व जन्मदेखिको ज्ञान छ, ज्योतिषमा एकदम पारङ्गत हुन्छ, साधन सिद्धि हुन्छ। यो अत्यन्त के भन्छन् नि, यसलाई के भन्नुपर्छ भन्ने पहिले उसलाई फुरेर आउने खाले। अनि शनि केतु भयो भने के हुन्छ? तन्त्र मन्त्र सिद्धि हुन्छ, पण्डिताई पनि जानेको हुन्छ, ज्योतिष पनि जानेको हुन्छ, तर एकदम प्रयत्नपूर्वक। यो एकदम ठुलो ज्योतिषी बनाउने योग हो। साथसाथमा अलिकति जुन आसक्ति हुन्छ नि, आसक्ति, त्यो आसक्तिबाट उम्कन सक्ने योग पनि हो यो। सिद्ध पुरुष हुनलाई त बन्धनमा रहनु त भएन, त्यसो हुनाले त्यो आसक्तिबाट उम्कने योग पनि हो। अब एउटा यसको नराम्रो पक्ष म बताउँछु। यसको नराम्रो पाटो के छ भने कहिलेकाहीँ तन्त्र मन्त्र सिद्धि दिएर देवी देवता आएर पनि यो मान्छे भूत प्रेत पिशाचको साधना गरेर तामसिक आहार ग्रहण गरेर त्यतातिर फैलिन सक्छ। यो एउटा यो योगको अलिकति कमजोरी चाहिँ रहन्छ। अब
तामसी जीवन जिउनु छ।
यसको लागि सहयोग कसले गर्छन्? बुध बृहस्पति शुक्रको कन्डिसन कस्तो छ, ऊ पूर्ण सात्विक भएर पूर्ण मोक्षको बाटोमा एकदम कामना रहित भएर लाग्न पनि सक्ने भयो। होइन म त यही संसारमा चमत्कार देखाउँछु भनेर संसारी चमत्कारीमा अल्झिन पनि सक्ने भयो। यो विशेषता चाहिँ रहन्छ।
ए, भनेपछि यो तन्त्र मन्त्र साधना गर्ने मैले देखाएको छु कि ठुला एकदमै अब धेरै नै सिद्धि प्राप्त गरेका गुरुहरू पनि देखाएको छु।
हो,
अब आहारलाई चाहिँ त्यति मान्यता केही पनि नदिने कि सात्विक आहार भनेर।
आहार नियन्त्रण गर्न सकेनन्, यसको अर्थ उनीहरूको बृहस्पति कमजोर छ।
उनीहरूको भनाइ चाहिँ त्यो आहारले केही फरक पार्ने होइन, खान मन लाग्यो भने जे खाए पनि हुन्छ, तर गर्न चाहिँ तन्त्र मन्त्र जानेपछि सिद्धि प्राप्त गर्यो भने भयो, त्यसलाई आहारले केही फरक पार्दैन भन्नुहुन्छ कि उहाँहरू।
यस्तो हो नि त, शक्ति आइराखेको छ होइन। अब चार्ज सिद्धियो भने पो मान्छेलाई थाहा हुन्छ र। अब पूर्व जन्मको उनीहरूको पुण्य यति धेरै छ कि चार्ज सिद्धिएकै छैन। चार्ज नसिद्धिएपछि थाहै हुँदैन।
भनेपछि त्यो बाटोमा जाँदा ए उही यहाँ बसिन्जेल सिद्ध प्राप्त गर्यो, अन्त्यमा फेरि लिने भन्नु।
त्यो त उसले ब्याङ्क ब्यालेन्सबाट मजाले ल्याएर खाएको मात्रै हो। उसले कर्म, अब त्यो भित्र पनि उसले कति सत्कर्म गर्यो त्यो त आफ्नो ठाउँमा छँदैछ। अन्यथा उसले आफ्नो ब्याङ्क ब्यालेन्सलाई युज गर्यो पूर्व जन्मको कमाइलाई, त फेरि गीताको उक्ति अनुसार छिन्ने पुण्य मर्त्यलोकम विशन्ति हुन्छ। त अधिकांश त यो बन्धनबाट मुक्त नै हुन्छन् यो योगका है। केही केही चाहिँ उल्झनमा फसिहाल्छन् र उनीहरू ल कालो ए बाँसेको भाले चाहिन्छ, कालो पाठो चाहिन्छ, प्योर कोदाको एक जर्किन चाहिन्छ। अनि आधा राति उता जानुपर्छ, अनि मजाले पार्टी खानुपर्छ। महिलाहरूले यो चाहिँ देख्न हुँदैन, घरकाले खान हुँदैन, यस्ता यस्ता अवस्थाहरू आउँछन्। मलाई ख्वाकीले अझै पनि छोड्या छैन। अदुवा, मह र तुलसी अनि तातो पानी खाइरहेको छु,
त्यसले त उ गर्छ नि, झन् भित्रको गालेर निकाल्छ।
निक्लियोस् भन्ने नै आशय हो। आज त कागती समेत राखेर खाइदिएको।
शिलाजित खानु भएन त्यो गुरु?
शिलाजित खाएको छैन बरु, म माथितिर जानै त्यति अनुकूल भयो होइन, माथितिर सपट्टितिर गएर शिलाजित ल्याएर खान्छु भने भोलि पर्सितिर जानु पर्ला भन्ने सोचेको छु।
खाली पेटमा त्यो खाइदिनु हुन्छ त्यसले।
यहाँ फेरि अर्थनीतिले बडो दबाब गरिरहेको छ, यस्तै छ। ल अब ज्योतिषी बन्ने अर्को योग, बुध सोग्री या उच्च छ भने यसले पनि ज्योतिषी हुनलाई सहयोग पुर्याउँछ। चन्द्रमा सोग्री या उच्च छ भने यसले पनि ज्योतिषी हुनलाई योग पुर्याउँछ। हेर्नुहोस्, चन्द्रमा बलवान चन्द्रमा उच्च या सोग्री या कुनै पनि प्रकारले बलवान चन्द्रमा केन्द्र त्रिकोणमा बस्छ भने त्यो जातक चाहिँ ज्योतिषी हुन्छ, ज्योतिषीय क्षेत्रमा सफलता पाउँछ। हाम्रो उसमा बृहत जातकमा कर्कट राशिलाई मात्रै पनि ज्योतिषी बन्छ भनेर आचार्य बराहमिहिरले लेख्नु भएको छ। कर्कट राशिको चन्द्रमामा मात्र, त्यो भनेको सोगिरी चन्द्रमा भइहाल्यो। तृतीय भावमा उच्च या सोगिरी शुक्रले जातकलाई ज्योतिषी बनाउँछ। बृहस्पति बलवान छ भने ज्योतिषमा, व्याकरणमा, टिचिङमा, कानुनमा सबै क्षेत्रमा सफलता दिन्छ। शनि मङ्गल बलियो छ भने वास्तु सम्बन्धी, निर्माण व्यवसाय सम्बन्धी, शनि मङ्गल वास्तुमा, मङ्गल शनि निर्माणमा अझै प्रभाव हुन्छ।
गुरु कसो फेरि भनिदिनु त।
शनि मङ्गल वास्तु, मङ्गल शनि निर्माण, वास्तु प्लस निर्माण। अब कसैको शनि र मङ्गल बलियो छ भने त्यो ज्योतिषीले वास्तु पनि प्लस गरे भयो, अङ्गाले भयो। यदि शनि मङ्गल बलवान छैन भने वास्तु छुँदै नछोए हुन्छ, ज्योतिषीतिर मात्रै गयो भयो। वास्तुविद हुँ भन्ने मान्छेहरूको जन्मकुण्डली हेर्नुहोस्, शनि मङ्गल पक्का बलवान छ भने त्यो वास्तुविद हो। यदि वास्तुविदको जन्मकुण्डलीमा त्यो कुण्डली बिग्रिएछ भने उनले टड्याङ बड्याङ सिकेका हुन्, असलीमा वास्तुविद होइनन्। आज एकछिन चर्चा भयो रेशम गुरु अस्तिको कार्यक्रमको। ए बुढाले चाहिँ डाक्टर साहब आएर ज्योतिषका के के ज्ञान पाइन्छ कि भनेको एउटा शब्द ज्योतिषको केही सिक्न पाइएन।
बुढाले अरू अरू इतिहास सुनाएर गए भन्दै थिए।
हामीले मस्टो र तन्त्रको बारे भन्न भनेको त्यसबारे भन्नु गुरुले बढी।
ए हो,
हजुर,
त्यही भन्दै थिए, मस्तो तन्त्र मन्त्र सम्बन्धी आयो ज्योतिषको बारेमा न कसैले क्वेसन गरे, ज्योतिषीको केही विशेष एउटा दुईटा सूत्र पाइन्छ कि भनेर गएको त एउटा सूत्र बोलेनन् बुढाले भन्दै थिए।
हामीले तन्त्र र मस्टोको बारेमा भन्न भनेको थियौँ, त्यो भएर उता गुरु।
ए होला। त वास्तुको लागि शनि मङ्गल प्रमुख रूपमा हुन्छ र मङ्गल शनि पनि प्रमुख रूपमा हुन्छ। अब शनि केतुको एउटा विशेषता के छ भने तन्त्र मन्त्र पनि छैन, ज्योतिष शास्त्र पनि छैन, सामान्य छ, तर उसलाई चाहिँ पशुभाग्य भन्छन् नि, सपनाद्वारा या आकलनद्वारा भोलि के हुन्छ भनेर जान्न सक्ने खुबी, आकाश हेरेर ल पर्सितिर पानी आउँछ भनेर भनिदिने शनि केतु। अब शनि केतुको बारेमा एउटा चिज हजुरहरूलाई बताइदिउँ, यो मान्छे करियरमा जबमा स्थिर हुन चाहिँ सक्दैन है सुरुमा। यदि ज्योतिष तन्त्र मन्त्रको क्षेत्रमा, वास्तुको इन्जिनियरिङको यो क्षेत्रमा गयो भने चाहिँ त्यो स्थिर हुन्छ। अन्य क्षेत्रमा गयो भने शनि केतु हुने मान्छे चाहिँ त्यसले 10-20 वटा जब चेन्ज गर्छ, 10-20 वटा व्यवसाय चेन्ज गर्छ, जीवनमा हरेस खान्छ काम गर्दा गर्दा, यता र उता डुल्दा डुल्दा त्यो स्थिति बनाइदिन्छ शनि केतुले। यहाँ केतु शनिको कुरा गर्दै छैन है, मैले शनि केतुको कुरा गर्दैछु। अहिलेसम्म बुझिएको छ होइन? आज अलिक गाह्रो भएछ कि हो?
बुझेको छ गुरु।
ल ठिक छ। हेमजीको के छ खबर? भिडियो खोल्नु न सबैले।
आज अलिक टेक्निकल कुराहरू भइरहेको भएर अलिकति।
हजुर ठिक छ गुरु।
तपाईँको दाढी हेर्न मजा आइरहेको छ खेमजी, कहाँ त्यस्तो भिडियो अफ गरेर। अमृतजी कता हराउनु भयो? तपाईँ पसलमै हो कि हो क्या?
उहाँको त डङ्का मान्छे व्यापार भएको छैन भन्नुहुन्छ, उहाँको चाहिँ अब फुर्सद रहेनछ हाम्रो अमृत गुरुको।
ए अमृत गुरुको मालामाल छ।
अहिले त सिजन चलेको छ, कहाँ व्यापार नहुनु नि।
मालामाल भयो। बोल्दै हुन्छ, म्युट छ, आवाजै आएन।
ए यहाँ यो उसनी रेकर्ड नि गर्न मिल्ने रहेछ गुरु, मैले रेकर्ड नि गर्छु यहीँबाट सुन्दा नि सुनिन्थ्यो।
ए ल बधाई छ, ल बधाई छ।
हजुर गुरु।
त मैले के भने शनि केतु र केतु शनि, शनि केतु भयो भने के हुन्छ? अघि मैले बताएका विषयमा गइएन भने जब स्थिर हुन सक्दैन। केतु शनिमा के हुन्छ? सुरुमा अलिअलि अस्थिरता भए पनि पछि आएर राम्रोसँग सेटल हुन्छ, केही समस्या हुँदैन। अब ज्योतिषी बन्ने अर्को योग, बुध र शुक्र एक आपसमा दृष्टि छ, पहिलो कन्डिसन, सँगै छन् दोस्रो कन्डिसन, द्वितीय भाव र तृतीय भावमा बसेका छन्, तेस्रो कन्डिसन। यो कन्डिसनहरूमा पनि जातकलाई ज्योतिषको क्षेत्रमा रुचि हुन्छ, ज्योतिष शास्त्रको ज्ञान हुन्छ, यो विशेषता चाहिँ रहन्छ। अब म यहाँहरूलाई विषयवस्तु सम्बन्धी जानकारी गराउँछु। सूर्य राजाको कारक ग्रह हो, सूर्य राज्य शक्तिको कारक ग्रह हो, सूर्य राजनैतिक शिक्षाको कारक ग्रह हो, सूर्य विद्युत इन्जिनियरिङको पनि कारक ग्रह हो, सूर्य रकेट आदि चालक, लडाकु विमान चालक जस्तो ग्रहहरूको पनि विषयहरूको पनि कारक हो। तसर्थ सूर्य अत्यन्त सूक्ष्म वस्तुहरूको पनि कारक हो। तसर्थ यी चिजहरूलाई हामीले निहालेर हेर्नुपर्छ। अर्को कुरा, विद्याको कारक ग्रह सूर्य बन्यो र विद्यासँग सम्बन्धित सूर्य भयो भने, मेडिकल साइन्सको क्षेत्रमा गयो भने यो मुटु रोग विशेषज्ञ बन्छ, या यस्तो मान्छेलाई तपाईँ मुटु रोग विशेषज्ञ बन्नुपर्छ भनेर हामीले सुझाव दिनुपर्छ। यदि त्यता होइन म त आँखाको विशेषज्ञ बन्न खोजेको भन्यो भने त्यो पनि ठिक छ, होइन म त हड्डीको विशेषज्ञ बन्न खोजेको भन्यो भने त्यो पनि ठिक छ। तर प्रमुख गरेर सूर्य बलवान हुने मान्छेलाई मुटु रोग विशेषज्ञ बन्नुहोस् भनेर सुझाव दिनुपर्छ। त्यस्तै गरेर अब डाक्टर नपढिकन त्योभन्दा तल्लो लेभलमा पढ्यो भने यस्तो जातकहरू एचए पढ्ने या सिएमए पढ्ने आफ्नो सूर्यको कन्डिसन अनुसारले हामीले सुझाव दिन सकिन्छ। नम्बर 2 चन्द्रमा।
गुरु सुरुमा अलिकति छोड्यो, बताइदिनु गुरु।
सूर्य नम्बर 1 सूर्य हैन। सूर्य भनेको के भयो? राजनीतिक शिक्षाको कारक भयो, विद्युत इन्जिनियरिङको कारक भयो, रकेट चालक या लडाकु विमान चालकको कारक भयो, मेडिकल साइन्स पढ्नेहरूको लागि चाहिँ एमबिबिएस पश्चात एमडी को लागि मुटु रोग विशेषज्ञ बन्नुपर्छ, कार्डियोलोजिस्ट बन्नुहोस् भनेर सुझाव दिनु पर्यो, या एचए पढ्नलाई या सिएमए पढ्नलाई सुझाव दिनु पर्यो मेडिकल साइन्सको क्षेत्रमा गयो भने। अब पोलिटिकल साइन्स यसको मेन विषय भयो हो। त्यस्तै गरेर म्याथ पनि सूर्यबाट हेरिन्छ। सूर्य बलियो हुने मान्छेको म्याथ पनि राम्रो हुन्छ। र एस्ट्रोनोमी सम्बन्धी पनि सूर्य बलियो हुने मान्छेले अध्ययन गर्न सक्छन्। अब सूर्यको टेक्निकल पाटो के हुन सक्छ? गणितमा उच्च शिक्षा, फिजिक्स पढ्ने, आयुर्वेदिक मेडिसिन सम्बन्धी अध्ययन गर्ने, यो चाहिँ सूर्यको टेक्निकल पार्ट हो।
सूर्यको नन टेक्निकल सब्जेक्ट के रहेछ? Political science. Semi technical subject के रहेछ? म्याथमेटिकल र एस्ट्रोनोमी। टेक्निकल सब्जेक्टमा के रहेछ? फिजिक्स, आयुर्वेद र उच्च गणितीय सूत्रहरू, उच्च गणित। यो चाहिँ सूर्यबाट सिक्नुपर्छ। अर्थात् सूर्य बलवान हुनेलाई यी विषयहरूतिर लाग्नुहोस् भनेर हामीले सुझाव दिनुपर्छ। बुझिएको छ सबैले?
छ गुरु।
ल, नम्बर 2 चन्द्रमा। चन्द्रमा बलियो हुने मान्छेलाई समाजशास्त्र, इतिहास, यो दुईटा विषय सबैभन्दा राम्रो। फाइन आर्ट्समा यो मानविकी इत्यादि, म्युजिक, डान्स, यो एकदम राम्रो हुन्छ। मेडिकल साइन्सको क्षेत्रमा गयो भने नर्सिङ पढ्ने, बी फार्मा इत्यादि पढ्ने, बायोलोजी सम्बन्धी अध्ययन गर्ने, आयुर्वेद डाक्टर पनि बन्न सक्ने भयो, आयुर्वेद सम्बन्धी अध्ययन गर्न सक्ने भयो र काव्य कलामा पनि सफलता मिल्ने भयो। चन्द्र बुधको युतिले मानसिक रोग विशेषज्ञ, शुक्र चन्द्रको युतिले स्त्री रोग विशेषज्ञ, संगीत, नृत्य, फेसन डिजाइनर शुक्र चन्द्रको युतिमा यो विषयहरू यसले पढ्न सक्छ। कतिपय अवस्थामा केमिस्ट्री सम्बन्धी पनि चन्द्रमाबाट अध्ययन गर्ने कुराहरू भेटिन्छ। यसको प्राविधिक क्षेत्रमा चन्द्रमाको टेक्निकल सब्जेक्टहरू के के हुन् त नि भन्दा केमिस्ट्री, मेडिसिन सम्बन्धी, फार्मेसी, बायोकेमिस्ट्री, इन्भाइरोमेन्टल साइन्स, यिनीहरू चाहिँ चन्द्रमाको टेक्निकल सब्जेक्टमा पर्छन्। चन्द्रमा बलियो हुने मैले धेरै जसो देखेको छु फार्मेसीमा राम्रो सफलता। अर्को कुरा समुद्र विज्ञानसित सम्बन्धित, पानी जहाजसँग सम्बन्धित, व्यवसायमा त माछा पालन आदिदेखि लिएर समुद्री जीवहरू सबै चन्द्रमाको अधीनस्थ हुन्छ।
गुरु यो योग चाहिँ यो पढ्ने योग चाहिँ हाम्रो यो विद्या सम्बन्धी हो कि यो जुनसुकै जहाँ पनि भएर बलियो भयो भनेको कुरो गुरु यो चाहिँ?
हैन, पढाइ भावसँग सम्बन्ध बनायो भने बल्ल उसले यो विषय पढ भन्न सकियो। अर्को कुरो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा जस्तै लाभ भावमा, दशम भावमा, सप्तम भावमा बलवान भएर बसेको छ, नवम भावमा, पञ्चम भावमा भने यिनीहरूलाई पनि हामीले सुझाव गर्न सकियो यो ग्रहको यो विषय लिनुहोस् भनेर। अनि यहीँनिर म तपाईँलाई बताइदिउँ, क्वेसन आइहाल्यो त, पञ्चम भावको कुनै पनि प्रकारले दशम भावसँग सम्बन्ध बन्यो भने पढेको विषयमै उसले कर्म गर्छ। यदि पञ्चम भावको दशम भावसँग शनिसँग कुनै प्रकारले सम्बन्ध बनेन भने पढाइ अर्कै विषय पढ्छ, कर्म अर्कै विषयमा गर्छ, त्यो स्थितिसम्म पनि हुन्छ। या आफ्नै विषयमा गयो भने पनि दशम भावसँग राम्रो सम्बन्ध बनेन भने त्यसलाई चाहिँ आफ्नो क्षेत्रमा सफलता पाउनलाई अलिक गाह्रो हुन्छ। त्यसो हुनाले विषय चुज गर्दा, उच्च शिक्षामा चुज गर्दाखेरिमा के कुरा ध्यान दिनुपर्छ भन्दा कुनै न कुनै प्रकारले भाग्यसँग दशमसँग सम्बन्ध बनेको चाहिँ भइदियो भने त्यो धेरै राम्रो हुन्छ। बुझिएछ? अब मंगल मेडिकल क्षेत्रमा सर्वाधिक बलवान ग्रह हो। मंगलले मेकानिकल क्षेत्रमा पनि सपोर्ट गर्छ। सिभिल इन्जिनियरिङको क्षेत्रमा मंगल सर्वाधिक पावरफुल हुन्छ। सर्जन, अपरेसन गर्ने डाक्टरहरू मंगल र केतुको राम्रो सम्बन्ध नभएसम्म सर्जन बन्नै सक्दैन। भूगर्भ विज्ञान, सैनिक शिक्षा, खेलाडी, खेल क्षेत्रमा यो मंगलका विषयहरू हुन्। त्यस्तै गरेर मंगल र राहुको सम्बन्ध भयो भने दन्त चिकित्सक र मंगल र केतुको सम्बन्ध भएमा वरिष्ठ सर्जन। अब यो वरिष्ठ सर्जन भन्ने शब्द चाहिँ हामीले अब मेडिकल साइन्सको क्षेत्रमा गयो भने, डाक्टर पढ्यो भने मात्रै युज गर्नु पर्यो। एमबिबिएस गरिसक्यो, अब एमडी कता गर्ने भन्ने अवस्थामा बल्ल यसलाई ल तपाईँको मंगल अत्यन्त बलवान छ, विद्याभाव र कर्म भावसँग यसले रिलेसन बनाएको छ, तपाईँ सर्जन बन्नुहोस्, 100% सक्सेस बन्नुहुन्छ। भूगर्भविद बन्नुहोस्, खेलाडी बन्नुहोस्, सिभिल इन्जिनियरिङ बन्नुहोस्, 100% सफलता मिल्छ भनेर हामीले यस्तो जातकलाई सुझाव गर्न सकिन्छ। शनि मंगलको कम्बिनेसनले अलिकति मेकानिकल इन्जिनियरिङ वा हार्डवेयर इन्जिनियरिङ त्यो क्षेत्रमा पनि सफलता दिन्छ।
तसर्थ मङ्गल एक त टेक्निकल सब्जेक्टको कारकै भइहाल्यो, प्राविधिक ग्रह भयो। यो मङ्गलले कानुनको विद्यार्थीहरूले मङ्गल बलियो छ भने कानुन पनि पढ्न सक्छ। अलिकति लजिक लगाएर बोल्नुपर्ने ठाउँमा, अलिकति लड्नुपर्ने ठाउँमा मङ्गलले सपोर्ट गर्छ। अर्को कुरा जुन हस्पिटलमा ऊ हुन्छ नि, यो के टेस्ट भन्छ अरे, दुर्घटना परेको मरेकोलाई पछि गर्छन् नि,
पोस्टमार्टम,
हो, यो पोस्टमार्टमको लागि पनि मङ्गलले सपोर्ट गर्छ त्यो क्षेत्रमा। अनि अर्को कुरा जुन अपराधीहरूको हुन्छ नि त, त्यस्तै क्रियाकलापलाई जाँच्ने हेर्ने, त्यो क्षेत्रमा पनि मङ्गलले सपोर्ट गर्छ। अब कस्तो चिकित्सा
Dopamine test,
सिआइडीहरू गुरु।
सिआइडी पनि होइन, डाक्टरभित्रै कि त्यस्ता अपराधिक केसहरूलाई हेर्छन् नि चिकित्सा क्षेत्रमा, त त्यो पनि अत्यन्तै राम्रो हुन्छ। अब टेक्निकल क्षेत्रमा मङ्गलले अब साइन्सको क्षेत्र, इन्जिनियरिङ क्षेत्र, मेकानिकल क्षेत्र, यी सबै हेर्ने भइसके पछाडि अब टेक्निकलको त ऊ त कारकै भइहाल्यो, यसमा कुनै समस्या भएन। र हरेक क्षेत्रमा मङ्गल चाहिँ ढोका खुल्ला नराख बाबु, त यो अत्यन्त राम्रो मानिन्छ। मङ्गलको विषयमा एउटा कुरा के छ भने, जस्तै कि अघि नै लमा पनि मैले भने, ल वकिल चाहिँ कस्तो खाले वकिलमा चाहिँ मङ्गलको प्रभाव देखिन्छ त नि भन्दा मङ्गलले मात्रै वकिल त बन्दैन, तर जुन यो आपराधिक अनुसन्धान या त्यस्तो केसहरूलाई लड्ने, प्रतिवाद गर्ने त्यो खाले वकिलहरूमा चाहिँ यसको यो प्रभाव चाहिँ देखिन सक्छ। अब त्यसलाई के भन्छ?
Criminal lawyer,
हो, आपराधिक वकिल, आपराधिक वकिल होइन, क्रिमिनल लयर।
criminal lawyer.
हो, यो चाहिँ मङ्गलको प्रभाव चाहिँ तिनीहरूमा हुन्छ। सबै विषयहरू त थाहा पनि नहुने कतिपय कुराहरू, तर हामीले यसलाई ग्रहको कारकत्वको आधारमा चाहिँ ठ्याक्क यो चाहिँ यहाँसँग छ है भनेर जोड्न चाहिँ सक्नुपर्छ कि। ल, अब बुध बलवान भयो भने, बुध विधाको कारक भयो भने, बुध यदि कर्मसँग सम्बन्ध बनायो भने त्यस्तो जातकले पढ्नुपर्छ। नम्बर 1 मा कमर्स पढ्नु पर्यो, आर्ट्स पढ्नु पर्यो, एजुकेसन लिएर पढ्नु पर्यो, कम्प्युटर लिएर पढ्नु पर्यो, गणित ज्योतिष पढ्नु पर्यो, सिए पढ्नु पर्यो, पत्रकारिता पढ्नु पर्यो, लेखा परीक्षण आदि को क्षेत्रलाई तयारी गर्नु पर्यो। यो बुधको विषयभित्र पर्ने मुख्य गरेर ज्योतिष, पत्रकारिता, यो पब्लिक रिलेसनसँग सम्बन्धित र एकाउन्टसँग सम्बन्धित यति चाहिँ बुध ग्रहको नन टेक्निकल सब्जेक्टभित्र पर्छन्। अब बुध चन्द्रमाको युति छ भने कला क्षेत्रमा जान सक्ने भयो। बुध शुक्रको युति छ भने कला क्षेत्रमा पनि जान सक्ने भयो। बुध चन्द्रमाको युतिले मानसिक रोग विशेषज्ञ बन्न सक्ने भयो।
बुधको मात्रै बलवत्ताले त्वचा रोग विशेषज्ञ बन्न सक्ने भयो मेडिकल साइन्सको क्षेत्रमा। राम्रो ह्यान्डराइटिङ, बुध बलवान हुने मान्छेहरूको ह्यान्डराइटिङ राम्रो हुन्छ। लिखित परीक्षामा चाहिँ उनीहरूले राम्रो सफलता प्राप्त गर्छन्। द्वितीय र बुध बलवान छ भने मौखिकमा, पञ्चमेश र बुध बलवान छ भने लिखितमा राम्रो सफलता प्राप्त गर्छन्। मेडिकल साइन्स पढ्नेहरूको लागि बुधले के के हुने भयो? त्वचा रोग विशेषज्ञ सबभन्दा स्पेसल। टेक्निकल क्षेत्रमा बुधको विशेष गरेर एउटा त त्वचा रोग विशेषज्ञ भयो डाक्टर, अर्को उच्च एकाउन्टेन्ट सम्बन्धी अत्यन्तै उच्च हायर एकाउन्टेन्ट के भन्छ हजुर,
के रोग अरे गुरु? के रोग अरे गुरु? के रोग विशेषज्ञ अरे?
त्वचा रोग छाला रोग विशेषज्ञ,
डर्माटोलोजिस्ट।
डर्माटोलोजिस्ट, अनि बाल रोग विशेषज्ञ पनि हुन्छन्। यो दुईटा विशेषज्ञता प्राप्त हुन्छ मेडिकल साइन्सको क्षेत्रमा गयो भने। बुधलाई चन्द्रमाको कुनै सम्बन्ध बन्यो भने मानसिक रोग विशेषज्ञ। रेशम गुरुले त यो मध्ये धेरै पढिसक्नु भएको छ। खेमजी,
हजुर गुरु।
ग्रहसँग रिलेट गर्नु भएको छ?
खासै छैन गुरु।
किन यसरी गुरुले भनिराख्नु भएको छ यो विषयहरू, यो कारणले यहाँनिर यसरी सम्बन्ध बन्यो भन्ने कुरा चाहिँ अलिअलि त गर्नु भएको छ।
त्यो त छ गुरु,
कहिले हामीले
मिलि पनि रहेको छ गुरु।
कुनै पनि कुरा बोल्दाखेरिमा तर्कविहीन, प्रमाणविहीन, ग्रहको कारकत्वविहीन बोल्नै हुँदैन। त हामीसँग यति धेरै अप्सन छ कि कुनै विद्यार्थी आयो भने ज्योतिषीले सजिलै बताउन सक्छन्, नम्बर 1 विषय यो, नम्बर 2 यो, नम्बर 3 यो, जता जाने हो जाऊ, 3 नम्बर भन्दा अन्त जान नै परेन। खास त नम्बर 1 र नम्बर 2 मात्रै बताइदिए हुन्छ, 3 मा नै पुग्नु पर्दैन। अनि यसैलाई विभाजन गरेर प्राविधिक क्षेत्रमा जाने भए यो यो क्षेत्रमा जाऊ, नन प्राविधिक क्षेत्रमा जाने हो भने यो यो क्षेत्रमा जाऊ, बस सिद्धियो। अब बुधको प्राविधिक क्षेत्र चाहिँ कम्प्युटर पनि छ, खगोल ज्योतिष पनि छ।
विषयवस्तु यति धेरै छन् है, ग्रहसँग तिनीहरूलाई ल्याउन, तुलना गर्न। अझै यहीँ पनि हामीले कस्तो राशिमा बसेको छ, अग्नि तत्त्व राशिमा बसेको छ कि वायु तत्त्व राशिमा बसेको छ कि या फेरि पृथ्वी तत्त्व राशिमा बसेको छ कि जल तत्त्व राशिमा बसेको छ कि, यसलाई पनि हामीले युज गर्नुपर्छ। त्यस्तै गरेर चर राशिमा बसेको छ भने अलिक टाढा गएर पढ्ला, स्थिर राशिमा बसेको छ भने घरमै बसेर पढ्ला, यिनीहरूलाई पनि युज गर्नुपर्छ। यहाँनिर यो चिजहरूलाई बिर्सनुहुन्न फेरि। अब बृहस्पति।
गुरु यो चर स्थिरको त जोड्न अलिअलि आयो, यो जल तत्त्व राशि अग्नि तत्त्व राशिलाई चाहिँ कसरी जोड्ने गुरु?
ताप्केमा बसालेर। यो ख्वाकीलाई चाहिँ मलाई साथ देला जस्तो छैन, अझै पनि न्यु खोजिरहेको।
अब गुरुलाई झैँखटे पनि भन्न भएन, न त यो खानेहरूलाई त झैँखटेले पनि एकदम राम्रो गर्दो रहेछ।
झैँ खटेल चट्टै हुन्थ्यो है। ठिकै छ, हामीले चाहिँ मह पानी खाँदैछौँ, यसले चाहिँ पक्कै
घिउमा चामल भुटेर झैँखटे बनाउनु मिल्छ।
हजुर,
घिउमा चामल भुटेर झैँ पारेर बनाउन पनि मिल्छ।
पिप्लाले नै हुन्छ गुरु, पिप्लाले अलिकति पिप्ला नियमित गर्नुभयो भने।
पिप्ला पनि थुप्रै ल्याएर राखेको छु, चियामा तरकारीमा हालेर राख है भनेर भनेको छु कि राखेको छन् कि राखेको छैनन् पनि।
च्याप्ने गुरु, च्याप्ने 3 टाइम च्याप्ने, मुखमा च्याप्ने।
मुखमै राख्ने, पिरो हुने कि लास्टै?
पिरो हुन्छ, थोत्तरै राखेर च्याप्ने 3 पटक, 3 पटक।
ल अब बृहस्पति। बृहस्पतिले संस्कृत भाषा या संस्कृत विषय, व्याकरण, नेपाली, हिन्दी, दर्शनशास्त्र, वैदिक शिक्षा वा चारै वेद, नेपाली, मेजर नेपाली, यी सबै यहीँभित्र भए, कानुन, फलित ज्योतिष, यी क्षेत्रमा पक्को भूमिका निभाउँछ बृहस्पतिले। अब इतिहास बृहस्पति, संस्कृत बृहस्पति, क्लासिकल जति पनि सब्जेक्टहरू छ ट्रेडिसनल पाटका, ती सबै बृहस्पति र साहित्य इत्यादि पनि बृहस्पतिको अधीनमा हुन्छ। जीवविज्ञान टेक्निकल क्षेत्रमा, प्राविधिक क्षेत्रमा जीवविज्ञान जसलाई हामी बायोलोजी भन्छौँ होइन,
एनिमल साइन्स।
जियोलोजी पनि। बृहस्पति र केतु को युति भयो या कुनै प्रकारको सम्बन्ध भयो भने बायोटेक्नोलोजीमा राम्रो सफलता मिल्छ र म्यानेजमेन्ट या कानुनमा पनि यसले सफलता दिन्छ।
बृहस्पति र केतुको सम्बन्धले। मेडिकल साइन्सको क्षेत्रमा बृहस्पतिले फिजिसियन हेर्नुपर्छ। मंगल बृहस्पतिको योग छ भने पनि फिजिसियनमा र सर्जनमा सफलता मिल्छ। सुगर रोग विशेषज्ञ के भन्छन् त्यसलाई? चिनी रोग विशेषज्ञलाई के भन्छन्?
ए
त्यो त फिजिकलै भन्छ होला हौ गुरु, यसलाई त फिजिसियन।
फिजिसियनले नै हेर्छ क्यारे त्यो त।
फिजिसियनले हेर्छन्।
विशेषज्ञ, सुगर रोग विशेषज्ञ।
के हुन्छ अरे गुरु, यसलाई युटिआई क्षेत्र भन्नुहुन्छ।
जस बृहस्पतिले मेडिकल साइन्सको क्षेत्रमा गयो भने फिजिसियन बन्छ, यति कुरो बुझौँ। एमडी चाहिँ त्यसरी गर्नु पर्यो। यसको अर्थ के हो भन्दा बृहस्पति जीवको कारक ग्रह हो। बृहस्पति सम्पूर्ण ज्ञानको पनि कारक ग्रह हो। त्यसो हुनाले सर्वाङ्गीण विचार गर्न सक्ने क्षमता चाहिँ बृहस्पतिमा आउँछ। र मोटोपना हेर्ने, कलेजो हेर्ने, सुगर हेर्ने, यी सबैका विशेषज्ञ चाहिँ बृहस्पति बलियो हुने मान्छे नै हुन्छ। यो कुरामा ध्यान दिनुहोला। अब त्यसलाई डक्टरी भाषामा, मेडिकल साइन्सको भाषामा के डक्टर भन्छन् थाहा छैन। कलेजो रोग विशेषज्ञ, ग्यास्ट्रिक रोग विशेषज्ञ सबै यही बृहस्पतिको अन्डरमा। सुगर रोग विशेषज्ञ। बृहस्पतिलाई सूर्यको अलिकति सम्बन्ध बन्यो भने त्यो जातक चाहिँ मुटु रोग विशेषज्ञ बन्छ, सूर्यको युति दृष्टि केही भयो भने। बृहस्पति यदि आकाश तत्व राशिमा गएर बस्यो भने कानको डाक्टर पनि बन्न सक्छ है, नाक कान घाँटीको ENT सम्बन्धी। र यो राशिको तत्व नछुट्याइकन पनि नाक कान घाँटीको सम्बन्ध चाहिँ बनाउन सकिन्छ, किनकि श्रवणेन्द्रियको कारक पनि बृहस्पति हो, हो कि होइन? हो कि होइन विकासजी?
हो गुरु।
तसर्थ कानको समस्याको लागि पनि समाधान दिन सक्ने डाक्टर बन्छ। कुनै पनि क्षेत्रमा पूर्ण सफलता प्राप्त गर्नको लागि बृहस्पतिको निकै ठुलो भूमिका हुन्छ। ज्ञान र शिक्षाको क्षेत्रमा उच्च प्रतिष्ठा प्राप्तिको निम्ति बृहस्पति र दशमेश शुभ हुनै पर्छ। उच्च पद प्राप्तिको लागि बृहस्पति, सूर्य र दशमेश राम्रो हुनुपर्छ। त यो कन्डिसनलाई जस्तै एउटा चिकित्सक त भयो, कतिको लोकप्रिय, कतिको जस पाउने बन्छ त नि भनेर उसको ग्रहको कन्डिसनलाई, अवस्थालाई हेर्नु पर्यो। हाम्रो पोखराको हिसाबले हेऱ्यो भने एकजना मुटु रोग विशेषज्ञ भनेर चिनिने डाक्टर हुनुहुन्छ।
उहाँकोमा नम्बर लिन गयो भने अलिकति ढिलो जानुपर्छ, 80 90 100 पुग्छ। अर्का त्यस्तै मुटुरोग विशेषज्ञ 15-20मै हुन्छन्, 10-15मै हुन्छन्। त्यसो भएको हुनाले दशम भावसँग जसको सम्बन्ध बनेर आएको छ नि, बस उसको कर्म चम्कियो। अब दशम भावसँग सम्बन्ध नबनेर पढेको छ भने फेरि विद्यायोग त राम्रो थियो, तर कर्म भावसँग सम्बन्ध भएन, कर्मको कारक ग्रहसँग पनि सम्बन्ध भएन भने उसको पढाइ अनुरूप, ज्ञान क्षमता अनुरूप फेरि सफलता मिल्दैन। बुझियो यहाँसम्म सबैले?
बुझ्यो गुरु। पञ्चमे शनि अनि दशमेश चन्द्रमा भयो भने?
हजुर। हे प्रभु, जसो तसो। यस्तो भयो कि पञ्चमेश शनि र दशममा चन्द्रमा भयो भने कस्तो होला भन्ने तपाईँको प्रश्न होला। पहिलो कुरो त हामी शनिसम्म पढेकै छैनौँ, क्वेसन अलिक बाहिरबाट आयो। बाई चान्स त्यो हेऱ्यो भने
चन्द्रमा पढिसकेका भएर गुरु
10th हाउसमा अब दशम भावमा चन्द्रमा बसेपछि मुख्य गरेर त्यसले चन्द्रमाको विषय पढ्नु पर्यो कि तब उसको चाहिँ एकदम कर्म चाहिँ पक्को हुने भयो। तर विद्यास्थानको पञ्चमेश नवमेशसँग सम्बन्ध बन्यो कि बनेन त नि अलिकति त्यो प्रमुख हुन्छ उच्च शिक्षाको लागि। बुझ्नुभयो विकासजी?
बुझेँ गुरु।
चन्द्रमाको विषयवस्तु त स्वाभाविक रूपमा उसले पाउने नै भयो, त्यसमा त कुनै डाउट भएन। तर पञ्चमेश शनिको चन्द्रमासँग कुनै दशम भावमा बसेको ग्रहसँग या दशमेशसँग कुनै प्रकारले सम्बन्ध बनिदियो भने त उसले त पढेकै विषय काम गर्न पाउने भयो। यदि त्यसो बनेन भने फेरि पढाइ एउटा गर्ला, कर्म एउटा गर्ला। जस्तै हाम्रो पोखरामा एकजना ज्योतिषी, वरिष्ठ ज्योतिषी भन्ने एकजना गुरु हुनुहुन्छ, डाक्टर बलराम रेग्मी। उहाँको दशम भावमा उच्च चन्द्रमा छ। उहाँ मेजर इङ्ग्लिसमा एमए गरेका मान्छे, पत्रकारितामा पिएचडी गरेका मान्छे, लास्टमा आएर ज्योतिष गरेर बस्नुहुन्छ।
मैसँग सम्बन्धित भएको भएर मैले गरेको गुरु यो, किनभने अब मेरो पञ्चमे शनि दशमे चन्द्रमा छ, पढाइ एकतिर पढ्यो, अहिले अब काम एकतिर गरिरहेको छ है, त्यही भएर मैले
हुने नै त्यही हो। तर तपाईँले अधिक सफलताको लागि चन्द्रमालाई धेरै माया गर्नुपर्छ। चन्द्रमाको कारकत्वलाई अँगाल्नु पर्यो, आमालाई माया गर्नु पर्यो, आमाको आशीर्वाद लिनु पर्यो। अब केही न केही दुध दही यसो खाइराख्नु पर्यो। चन्द्रमाका कारकत्वहरूलाई चन्द्रमालाई माया गर्नु भन्नुको अर्थ चन्द्रमाको कारकत्वहरूलाई
सेतो सेतो वस्तुहरू प्रयोग गर्ने,
युटिलाइज गर्नु पर्यो, ज्योतिष गर्नु पर्यो। टक्क लाएर चन्द्रमाले ज्योतिष त दिनै पर्यो। हेर्नुहोस्, बेला बेलामा यसो गङ्गा स्नान गरेर आउनु पर्यो, कालीगण्डकी स्नान गर्न जानु पर्यो।
आजै गरेँ गुरु मैले,
हो
आजै गर्दा कालीगण्डकी नै नुहाएको।
हो, ल बधाई, ल बधाई छ।
त्यही भएर
त यस प्रकारले अब शुक्र यदि विद्यासँग सम्बन्ध बनाएको छ भने आर्ट्सको क्षेत्रमा, म्युजिक क्षेत्रमा, डान्सको क्षेत्रमा, यो के भन्छ नि सोसियोलोजी आदिको क्षेत्रमा, फेसन डिजाइनिङको क्षेत्रमा, यी क्षेत्रहरूमा धेरै सफलता दिन्छ। कला सङ्गीतको क्षेत्र त एकदम स्पेसल। शुक्रले होटल म्यानेजमेन्ट, फेसन डिजाइनिङ, एग्रिकल्चरको क्षेत्र, सबभन्दा स्पेसल त टुरिज्मको क्षेत्र, फोटोग्राफी भिडियोग्राफीको क्षेत्र, यो शुक्रको विषयवस्तुहरू हुन्। होटल म्यानेजमेन्ट चाहिँ चन्द्रमाबाट पनि हेरिन्छ, अलिकति शुक्रबाट पनि हेरिन्छ, किनकि होटल म्यानेजमेन्टभित्र चाहिँ यो टुरिज्म इत्यादि सबै वस्तुहरू समाहित हुन्छन्। त्यसो भएको हुनाले यो कुरो हेर्नुपर्छ हामीले। भिडियोग्राफीको लागि चाहिँ राहुको सम्बन्ध भयो भने अझै राम्रो हुन्छ, तर शुक्रले पनि फोटोग्राफी भिडियोग्राफी आदिमा चाहिँ सपोर्ट गर्छ। यता बोटानी, एग्रिकल्चरतिर, कम्प्युटरमा चाहिँ ग्राफिक डिजाइनिङ, यो शुक्रको अन्डरमा हुन्छ। शनिले इतिहास पनि हेर्नुपर्छ, जियोग्राफी सम्बन्धी शनिले हेर्नुपर्छ, ल कानुन शनिले हेर्नुपर्छ, जति पनि ट्रेडिसनल पुराना विद्याहरू छन्, पुराण आदि शनिले हेर्नुपर्छ। मेजर इङ्ग्लिस विदेशी भाषा शनिले हेर्नुपर्छ। इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ विशेष गरेर र जियोलोजी यो शनिले हेर्नुपर्छ। राहु अलि रिसर्च गर्ने विषयवस्तुहरू, प्याथोलोजी सम्बन्धी, ल्याब सम्बन्धी के भन्छन् नि त्यो राहुको अन्डरमा। भिडियोग्राफी राहु, इलेक्ट्रोनिक सम्बन्धी राहु, वायुयान सम्बन्धी पनि राहु। राहु धेरै क्षेत्रमा काम गर्छ। अब वायुयानमा त्यसको इन्जिनियरिङको कुरा होला, पाइलटको कुरा होला, एयर होस्टेजको कुरा होला, एयर होस्टेज पढ्दैछ भने राहु ठिक हुनु पर्यो, पाइलट पढ्दैछ भने राहु ठिक हुनु पर्यो, र प्लेनको इन्जिनियरिङ सम्बन्धी मेकानिकल सम्बन्धी पढ्दैछ भने राहु ठिक हुनु पर्यो। त जति पनि उड्ने चिजहरूको इन्जिनियरिङ छ त्यो राहुको अन्डरमा, मोटामोटी यसरी बुझौँ। त्यसलाई नाम के के भन्छन् भन्ने कुरा चाहिँ सर्च गरेर नोट गरौँ या खोजी गरौँ। अब केतु, केतुमा सांसारिक भाषाको साथसाथमा दैवीय भाषा, संस्कृत भाषा, खाम भाषा, दैवीय भाषा यो केतुको अन्डरमा हुन्छ। कम्प्युटर पनि राहु केतु दुवैमा कम्प्युटरको अधिकार हुन्छ। कम्प्युटर ल्याङ्ग्वेज जुन हुन्छ, प्रोग्रामिङ, माइक्रोबायोलोजी इत्यादि यो केतुको अन्डरमा। तन्त्र मन्त्र इत्यादि सब केतुको अन्डरमा। र यसको अलावा पनि थुप्रै विषयवस्तुहरू हामीले जोड्न सकिन्छ अध्ययन गरेर कि यो विषय चाहिँ यो ग्रहको अधीनमा हुनुपर्छ भनेर कारकत्वसँग सम्बन्ध बनाएर हामीले जोड्न सकिन्छ। ल त प्रभु, विषयवस्तुसँग सम्बन्धित ज्ञान आजलाई यति नै। बाँकी बुधबार चाहिँ शिवरात्रि भएको हुनाले क्लास बन्द हुन्छ।